सन् 2011मा अरब स्प्रिङ सुरु भयो। सिरियामा राष्ट्रपति बशर अल असद विरुद्ध क्रान्ति सुरु भयो र त्यो क्रान्ति गृह युद्धमा परिणत भयो। जति जति युद्ध अघि बढ्दै गयो त्यति नै असद सरकार र उनका सहयोगीमाथि आर्थिक प्रतिबन्ध पनि बढ्न थाल्यो, जसले गर्दा असद सरकारको ढुकुटीमा पैसाको अभाव हुन थाल्यो। यो कमी पूरा गर्नका लागि उनीहरूले क्याप्टागनको व्यवसायतिर आँखा लगाए। उनीहरूसँग आवश्यक स्रोत साधन पर्याप्त मात्रामा उपलब्ध थिए, जस्तो कि ड्रग्स बनाउने सामान, विज्ञ, कारखाना र तस्करीको पुरानो रुट सबै उनीहरूसँग थियो। त्योभन्दा पनि ठूलो कुरा उनीहरूमाथि अन्तर्राष्ट्रिय समुदायको दबाव थिएन। केही समयको अन्तरालमै सिरियाले संसारमा प्रयोग हुने 80% क्याप्टागन बनाउन थाल्यो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सिरियाका राष्ट्रपति बशर अल असद र उनकै सेनाको संरक्षणमा कसरी अर्बौं डलरको ड्रग्स कारोबार भइरहेको छ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1961मा जर्मन कम्पनी डिगुसाले क्याप्टागनलाई औषधि प्रयोजनका लागि निर्माण गरेको थियो। फेनेथेलिन ब्रान्ड नाम गरेको यो औषधि डाक्टरहरूले डिप्रेसन र निन्द्रा नलाग्ने रोगको शिकार भएका बिरामीहरूको उपचारका लागि दिने गर्दथे। सुरुवाती 25 वर्षसम्म क्याप्टागन औषधिकै रूपमा प्रयोग भयो, तर सन् 1980को दशक आइपुग्दा अरब देशमा अचानक यसको खपत बढ्न थाल्यो। यसरी अचानक खपत बढ्नुको कारण क्याप्टागन अब औषधिको रूपमा मात्र रहेन, यो दुर्व्यसनीहरूका लागि नशाको साधन बनिसकेको थियो। सन् 1986सम्म आइपुग्दा धेरैजसो देशहरूले यसमाथि प्रतिबन्ध लगाए। अब वैधानिक रूपमा क्याप्टागन बजारमा उपलब्ध थिएन, तर यसको लत लागेका व्यक्तिहरू जतिसुकै मूल्य तिर्न पनि तयार थिए। ठूलो बजार र अथाह पैसा देखेपछि विभिन्न चरमपन्थी र आतंकवादी संगठनहरूले यसको कारोबारमा निरन्तरता दिए। अरब देशहरूमा यसको माग उच्च थियो, त्यसैले प्रतिबन्ध हुनुभन्दा अघि बाँकी रहेको स्टक बुल्गेरिया हुँदै मध्यपूर्वका देशहरूमा आपूर्ति गरियो। केही समयका लागि बुल्गेरियाले त्यो माग पूरा गर्यो, तर सरकारले कारवाही सुरु गरेसँगै अब बुल्गेरियामा पनि क्याप्टागनको उत्पादन बन्द भयो। यसैबीच सन् 2011मा अरब स्प्रिङ सुरु भयो। सिरियाका राष्ट्रपति बशर अल असद विरुद्ध क्रान्ति सुरु भयो र त्यो क्रान्ति गृहयुद्धमा परिणत भयो। जति जति युद्ध अघि बढ्दै गयो त्यति नै असद सरकार र उनका सहयोगीमाथि आर्थिक प्रतिबन्ध पनि बढ्न थाल्यो, जसले गर्दा असद सरकारको ढुकुटीमा पैसाको अभाव हुन थाल्यो। यो कमी पूरा गर्नका लागि उनीहरूले क्याप्टागनको व्यवसायतिर आँखा लगाए। उनीहरूसँग आवश्यक स्रोत साधन पर्याप्त मात्रामा उपलब्ध थिए, जस्तो कि ड्रग्स बनाउने सामान, विज्ञ, कारखाना र तस्करीको पुरानो रुट सबै उनीहरूसँग थियो। त्योभन्दा पनि ठूलो कुरा उनीहरूमाथि अन्तर्राष्ट्रिय समुदायको दबाव थिएन। केही समयको अन्तरालमै सिरियाले संसारमा प्रयोग हुने 80% क्याप्टागन बनाउन थाल्यो। अझ मुख्य कुरा त अवैध रूपमा जुन क्याप्टागनको उत्पादन भइरहेको थियो त्यसमा वास्तविक औषधिको सूत्र नै परिवर्तन भइसकेको थियो। मतलब त्यसमा अब नशा लाग्ने रसायनको अनुपात ज्यादा राख्ने गरिन्थ्यो। जति धेरै नशा त्यति धेरै मूल्य। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार ब्ल्याक मार्केटमा क्याप्टागनको एक ट्याब्लेटको मूल्य 200 देखि 2000 रुपियाँसम्म पर्छ। त्यसो त थोरै मूल्य र सहज उपलब्धताका कारण यसलाई गरिबको कोकिन पनि भनिन्छ। यो त भयो क्याप्टागनको विकास र विस्तार। अब हामी आखिर क्याप्टागनले शरीरमा कसरी काम गर्छ त्यसबारेमा जान्नेछौँ। यसले नर्भ सिस्टमलाई तीव्र गतिमा काम गर्न बाध्य बनाउँछ। क्याप्टागन खाएपछि ब्लड प्रेसर र मुटुको धड्कन बढ्दछ। औषधिको प्रभाव रहन्जेल मानिसको सोच्ने शक्ति हराउँछ। के सही र के गलत छुट्याउन सक्दैन। लामो समयसम्म यसको प्रयोग गर्नाले स्मरण शक्ति गुम्न सक्छ, हृदयघात हुन सक्छ र नर्भ सिस्टम पनि खराब हुन सक्छ। कलेजो र मृगौलाले काम नगर्ने सम्भावना पनि बढेर जान्छ। यो लागु औषध प्रयोग गर्ने व्यक्ति हरेक तह र तब्काका छन्। मतलब यसको प्रयोग विद्यार्थीदेखि ट्रक ड्राइभरसम्म छन्। विभिन्न मोर्चामा खटिएका सैनिक पनि बाहिरी संसारबाट टाढा रहनका लागि यसको प्रयोग गर्ने गर्दछन्। लामो समयसम्म निदाउनका लागि ट्रक ड्राइभरले यसको प्रयोग गर्ने गर्दछन्। नशाको यो व्यवसाय ती देशहरूमा भरपूर फस्टाइरहेको छ जहाँ कानुनी व्यवस्था कमजोर छ। शरणार्थी शिविरहरूमा पनि यसको प्रयोग व्यापक भइरहेको छ। आफ्नो सङ्गठनमा काम गर्न बाध्य बनाउनका लागि आतंकवादी सङ्गठनहरू मानिसहरूलाई यसको लतमा फसाउने गर्दछन्।
मनमा डर उत्पन्न नहोस् र मिसनबाट पछि नहटुन् भनेर आत्मघाती आक्रमणकारीहरूलाई आक्रमणमा जानुभन्दा पहिले क्याप्टागन खुवाउने गरिन्छ। व्यवसायको आकार। विभिन्न स्रोतहरूका दावी अनुसार सिरियामा मात्रै वार्षिक 5 अर्ब 70 करोड डलरसम्म क्याप्टागनको कारोबार हुने गर्दछ। सन् 2021मा मात्रै 6 अर्ब डलर बराबरको सिरियाली क्याप्टागन जफत गरिएको थियो। मध्यपूर्वदेखि सुडान, मलेसिया, इटाली र नाइजेरियासम्म क्याप्टागन जफत गरिएको थियो। यो कुल कारोबारको 5 देखि 10% मात्रै भएको बताइएको छ। ब्रिटेनको सरकारले आफ्नो रिपोर्टमा यो व्यवसायको कारोबार 8 लाख करोड रुपियाँ भएको उल्लेख गरेको छ। यो सिरियाको कुल बजेटको कैयौँ गुणा धेरै हो। सिरियामा यो व्यवसाय यति धेरै फस्टाउनुमा दुईवटा मुख्य कारण देखिएका छन्। पहिलो कारण छ बनाउन सजिलो। क्याप्टागन बनाउन र बेच्न सजिलो छ। तस्करहरूका अनुसार यसलाई पुरानो वासिङ मेसिन वा ओभनमा पनि बनाउन सकिन्छ। यसलाई बनाउन ठूला ठूला कारखाना आवश्यकता पर्दैन। सिरियामा बन्ने क्याप्टागन मुख्य रूपमा अरब देशहरूमा बिक्री गर्ने गरिन्छ। धेरैजसो अरब देश आर्थिक सङ्कट वा आन्तरिक विद्रोहसँग लडिरहेका छन्। त्यहाँ यसका ग्राहक पनि सजिलै भेटिन्छन् र सरकारले निगरानी पनि गर्दैन। दोस्रो कारण छ सरकारको सहयोग। सिरिया सरकारका लागि क्याप्टागन विदेशी मुद्रा कमाउने र कूटनीतिक फाइदा लिने प्रमुख माध्यम बनिरहेको छ। त्यसैले चोर बाटोबाट सरकारले यसको कारोबारलाई सहयोग गरिरहेको छ। सिरियन आर्मीको फोर्थ डिभिजनलाई यो कारोबारको सूत्रधार मानिन्छ। यो डिभिजनको कमान्ड सिरियाका राष्ट्रपति बसर अल असदका कान्छा भाइ मेहर अल असदले सम्हालिरहेका छन्। हिजबुल्लाहले यसको आपूर्ति हेर्ने गर्दछ। हिजबुल्लाहले गृहयुद्धमा असद सरकारलाई सहयोग पनि गरिरहेको छ। यसबाट सिरिया सरकारलाई सजिलै विदेशी मुद्रा प्राप्त भइरहेको छ। अर्को कुरा, ड्रग्सको तस्करी रोक्ने नाममा उसलाई विभिन्न फोरममा स्थान पनि दिन थालिएको छ। हालसालै सिरियालाई अरब लिगमा फेरि सामेल गराइएको छ। केही देशले यसको विरोध पनि गरिरहेका छन्। यी गतिविधिको जगमा क्याप्टागन पनि सामेल छ। सिरियाका छिमेकी देश यसमा कडाई गर्न माग गरिरहेका छन्। अरब लिगमा सहभागी भएको भोलिपल्टै सिरियाका सबैभन्दा ठूला ड्रग तस्कर मध्येका एक मरै अल रामदान मारिए। एक रिपोर्टका अनुसार मरैलाई जोर्डनले मारेको थियो। उनी जोर्डनमा क्याप्टागन पठाउने सबैभन्दा ठूला तस्कर थिए। बीबीसी अरबी र खोज पत्रकारिता नेटवर्क OCCRPले सिरियाको क्याप्टागन कारोबारसँग जोडिएका अनेकौं रहस्य सार्वजनिक गरेको छ। OCCRPको रिपोर्टले सिरियाका राष्ट्रपतिका भाइ, सिरियाली सेनाका उच्च अधिकारी र हिजबुल्लाह क्याप्टागनको व्यवसायमा सहभागी भएको प्रमाणित गरेको छ। अब यो व्यवसाय एसिया बाहेक युरोप र अफ्रिकामा पनि फैलिरहेको छ। सुरुमा केही सिरियाली सैनिक थोरै तलबका कारण यो धन्दामा प्रवेश गरेका थिए, तर पछि उनीहरू यही व्यवसायको एक प्रमुख हिस्सा बन्न पुगे। हिजबुल्लाह लामो समयदेखि ड्रग्स कारोबारमा फसेको छ, तर आफूलाई अगाडि भने देखाउँदैन। क्याप्टागन व्यवसाय सिरियन सेनाको फोर्थ डिभिजनले सञ्चालन गरिरहेको छ। त्यसैले देशभरका कुनै पनि चेक पोइन्टमा चेक जाँच हुँदैन। सन् 2018बाट यसका प्रमुखमा राष्ट्रपतिका कान्छा भाइ मेहर अल असद रहेका छन्। पश्चिमी देशहरूले उनीमाथि धेरै प्रकारका प्रतिबन्ध लगाएका छन्। यति मात्रै होइन, यो व्यवसायको तार लेबनानसँग पनि जोडिएको छ। सन् 2021मा मलेसियामा करिब 10 करोड क्याप्टागनका चक्की बरामद भएको थियो। यसको मूल्य लगभग 23,000 करोड रुपियाँ भएको बताइएको थियो। यसलाई मलेसिया हुँदै साउदी अरेबिया पठाउन लागि थियो। यो घटनामा लेबनान प्रहरीले हसन डकाउलाई गिरफ्तार गरेको थियो। हसनसँग सिरिया र लेबनान दुवै देशको नागरिकता थियो। उनलाई क्याप्टागनका राजा पनि भन्ने गरिन्थ्यो। अदालत समक्ष उनले सिरियाली सेनाको फोर्थ डिभिजनसँग सम्झौता गरेर कारोबार गरेको बयान दिएका थिए। अदालतले उनलाई दोषी ठहर गर्यो, तर सिरियाको सेनाले यसमा कुनै टिप्पणी गरेन। सिरियाको अर्थव्यवस्था क्याप्टागनको कारोबारमा टिकेको छ। यदि यसमा कडाई गरिने हो भने असद सरकार तासको घरझैँ ढल्नेछ। लागु औषधको खेल सिरियामा मात्रै सीमित भने छैन। यसमा संसारका प्राय देश सामेल छन्। 20औं शताब्दीमा अमेरिकाले ड्रग्स व्यवसायको प्रयोग कैयौं देशमा आफ्नो हितमा काम गर्ने सरकार बनाउनका लागि गर्यो। तानाशाही शासन भएको देशमा ड्रग्स सरकारी कमाईको साधन बन्यो। गृहयुद्ध चलिरहेका देशमा आतंकवादी संगठनहरूले यसबाट फाइदा उठाए। जहाँ जहाँ ड्रग्सको कारोबार फस्टायो त्यहाँ त्यहाँ लोकतन्त्र भने सखाप हुँदै गयो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।